उहाँले जे भने त्यही हुन्छ कि हुँदैन? भएन भने पनि दुई भाटा हानेर हुँदैन, हामीले केही बोल्नै सक्दैन त्यहाँ। त्यो बेलामा सर्वेन्द्र खनालले एउटा हक्की निडर पुलिस अफिसर भएको बेलामा 15-16 जना मिटर रिडरलाई झ्यापझुप समातेर ल्याएर हालिसकेपछि मात्रै कुलमानको बाटो खुलेको होइन। साँच्चीकै हाम्रो बाबाआमालाई साँच्चीकै भत्ताकै पछाडि लाग्नु भएको छ भने बाबाआमालाई 4 को 8,000 भत्ता दिने त्यो घोषणापत्रमा चाहिँ तयारी गर्नु पर्यो, उहाँलाई दिने नै हो, दिने नै हो होइन, 8,000 रुपियाँ दिने नै हो।
तयारी गर्ने
हिजोमा एमाले मनमोहन अधिकारीको पालोमा गीत गाएको त्यो गीतले आजसम्म खाँदैछ भनेपछि मान्नु न यार। 84 वर्ष 80 वर्षको मान्छे बोल्न सक्दैन, लौरो टेकेर थर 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 काम्दै म प्रधानमन्त्री हुन्छु भनेर बसेको लाइनमा छैन त्यहाँ। वरीयताको आधारमा हेर्ने हो भने त यहाँ 104 वर्षको उमेरमा पनि यिनीहरूको चाहिँ पालो आउँदैन। सर्वेन्द्र खनालको पालोमा कस्तो कस्तो काम भइरहेछ। आज कुलमान घिसिङ कुलमान घिसिङ हुँदैन थियो के। तपाईँ 20वटा बाजेको अगाडि गएर बस्यो भने तपाईँले त्यो बाजेहरूले लौरोले हानेर पठाइदिन्छ क्या, त्यो तपाईँको कुरा बाजेले सुन्छ त्यहाँ। अनि कहाँबाट भयो त तपाईँ युवा त्यहाँ? बाजेले तपाईँलाई पनि बाजे बनाइदिन्छ कि बाजेको कथा सुनेर बस्नु पर्यो, नभए तपाईँको कुरा सुन्नेवाला बाजेले छैन त्यहाँ, थत् तेरा कुरा भनेर बाजेले हानेर पठाउँछ त्यहाँ।
छैन।
हो यस्तै हो क्या त्यहाँ। त्यो युवा पनि फेरि चोखो हुनु पर्यो, युवा पनि किन हुनु पर्यो, निट एन्ड क्लिन। यो अजय श्रेष्ठ जस्तो हुनु पर्यो के, राज्यको 2 रुपियाँ पनि खाएको छैन, आफ्नै मेहनत गरेर पसिना गरेर कमाइ गरेर खाएको छैन, राज्यको एउटा टिका पनि लाउनु नपरोस् त्यो भ्रष्टाचारको भन्ने मान्छे हुनु पर्यो नि। चुनावको अघिल्लो दिनसम्म उहाँहरू छ नि सपना बुन्ने हो के, ताल पऱ्यो भने त हेलिकप्टर तपाईँहरूको आँगनमा ल्याइदिन्छु भन्ने हो क्या, सपनामा पनि देख्नुहुन्न तपाईँले।
केपी ओलीले त भन्नु
16 जना मिटर रिडर फडाहरूलाई चाहिँ ल्याएर ड्याङ्क ड्याङ्क सर्वेन्द्र खनालले भाटा हानेर भित्र नहाले भए
सर्वेन्द्र खनालको पनि हात छ कुलमान अगाडि बढ्नुमा।
कुलमान सिंह घिसिङ हुनलाई सर्वेन्द्र खनालको हात छ कि छैन त्यो बेलाको फाइल पल्टाएर हेर्नुहोस् न। अजय श्रेष्ठले पनि 20-25 जना खतरा खतरा नेताहरू चाहिँ जन्माउन सक्छ कि भोलि त्यो नेताले काम गरेन भने ल्याएर चाहिँ भाटे कारवाही गर्ने बुदाहरू पनि हामी बनाउँछौँ क्या, तर अजय श्रेष्ठ बाहिरै हुनसक्छ क्या। चुनावको पर्सिपल्ट नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नु पर्थ्यो क्या, किनभने एकलौटी प्रधानमन्त्री उनीहरूको हुन्थ्यो नि त, यिनीहरूको त भागभन्डामै मिल्दैन, म ऊ मै हुँ ऊ मै हुँ भनेर त्यसैको बेनिफिट चाहिँ गृहमन्त्री रवि लामिछानेले नभए भेट्थ्यो। बाबुराम भट्टराई, प्रचण्ड, बादल, टोपबहादुर रायमाझी सबै एउटा चाहिँ खाकामा बस्दिया भएछ नि, काङ्ग्रेस र एमालेलाई धेरै निकै गाह्रो पर्थ्यो नि त। अब त्यो त बाँडफाँड भएर सकेन।
अब के त 84सम्म त एकता हुने भन्ने हल्ला आइरहेछ।
अब हेर्नुहोस्, अब तपाईँ 886 सिँगै एकाता भए पनि केही हुँदैन, भोट हाल्ने त तपाईँले हो मैले हो नि त। कतिजना क्यान्डिडेट तयार गर्ने, 77 जिल्लामा फैलाउने, क्याम्पेनिङ गर्ने पुरै। साँच्चीकै हाम्रो बाबाआमालाई साँच्चीकै भत्ताकै पछाडि लाग्नु भएको छ भने बाबाआमालाई 4 को 8,000 भत्ता दिने त्यो घोषणापत्रमा चाहिँ तयारी गर्नु पर्यो, उहाँलाई दिने नै हो, दिने नै हो होइन, 8,000 रुपियाँ दिने नै हो।
तयारी गर्ने
हिजोमा एमाले मनमोहन अधिकारीको पालोमा गीत गाएको त्यो गीतले आजसम्म खाँदैछ भनेपछि मान्नु न यार। तपाईँको बाबाआमालाई पनि गएर चाहिँ
त्यति भन्दैमा चाहिँ जनताले विश्वास गर्छन् होला त, 4 को 8 बनाइदिन्छु भन्दैमा।
त्यो त अब हाम्रो त नियमसँग त अब सिस्टम त बनाउला नि त, बन्छ नि, किनभने अरूलाई खुवाउनुभन्दा बाबाआमालाई खुवाउनु के फरक पर्छ त नि, होइन त? बाबाआमालाई त भोटको लागि खुवाउने होइन क्या, होइन?
हो।
तर उहाँलाई यही चाहना रहेछ, यसै कारणले उहाँहरूले चाहिँ यो जहिले पनि पुरानै पार्टी आउँदो रहेछ भनिसकेपछि ल ठिकै छ होइन, त्यो त नयाँ पार्टीले पनि त अलिकति पुरानो विचारमा त जानु पर्यो नि त। सर्वेन्द्र खनाल चाहिँ आइजी साहब हुनुभयो, ठिक, अब इतिहासको नाम उहाँले पनि लेख्नुभयो क्या, तर तपाईँको मिडियाले यसो त्यतातिर पनि कुरा लानुहोस्, सर्वेन्द्र खनालको पालोमा कस्तो कस्तो काम भइरहेछ। आज कुलमान घिसिङ कुलमान घिसिङ हुँदैन थियो के, 16 जना मिटर रिडर फडाहरूलाई चाहिँ ल्याएर ड्याङ्क ड्याङ्क सर्वेन्द्र खनालले भाटा हानेर भित्र नहाले भए
सर्वेन्द्र खनालको पनि हात छ कुलमान अगाडि बढ्नुमा।
कुलमान सिंह घिसिङ हुनलाई सर्वेन्द्र खनालको हात छ कि छैन त्यो बेलाको फाइल पल्टाएर हेर्नुहोस् न, उहाँले कस्तो कस्तो एक्सन लिएको छ। यो देशमा पुलिसभन्दा ठुलो अरू कोही छ?
छैन,
उहाँले जे भने त्यही हुन्छ कि हुँदैन? भएन भने पनि दुई भाटा हानेर हुँदैन, हामीले केही बोल्नै सक्दैन त्यहाँ। त्यो बेलामा सर्वेन्द्र खनालले एउटा हक्की निडर पुलिस अफिसर भएको बेलामा 15-16 जना मिटर रिडरलाई झ्यापझुप समातेर ल्याएर हालिसकेपछि मात्रै कुलमानको बाटो खुलेको होइन। त्यति नगरिदिनु हो भने त को चोर कहाँ छ कुलमानलाई थाहा हुन्थ्यो, अनि लिकेज कसरी चाल्ने त?
हुँदैन थियो।
त्यो चिज चाहिँ जो पनि सिस्टम मिलाइदियो हो नि त, तर सिस्टम मिलाउने मान्छेलाई पनि क्रेडिट चाहिँ दिनुपर्छ क्या, होइन?
एउटा सिस्टम चाहिँ मिलाउनु भयो उहाँले।
आज क्रेडिट त कहीँ केही देख्दिनँ क्या मैले, होइन? यसमा चाहिँ साथ सपोर्ट चाहिँ मलाई चाहिँ सर्वेन्द्र खनालको पालोमा उहाँ पुलिस अफिसर हुँदाखेरि पनि साथ सपोर्ट चाहिँ पाइएको थियो र म सक्सेस भएँ। पुलिस अफिसरको पनि धेरै ठुलो हात हुन्छ क्या यसमा।
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई 22 अर्ब भन्दा 20 रुपियाँ ठुलो भयो। जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोडको पार्किङको विकल्पमा पार्किङ लिनु।
लिएको छ, एजेन्डाहरू लिएको छ, काम पो भएन त।
हो त काम गर्दैन क्या। मैले भने नि यार, चुनावको अघिल्लो दिनसम्म उहाँहरू छ नि सपना बुन्ने हो के, ताल पऱ्यो भने त हेलिकप्टर तपाईँहरूको आँगनमा ल्याइदिन्छु भन्ने हो क्या। सपनामा पनि देख्नुहुन्न तपाईँले त्यो।
केपी ओलीले त भन्नुभयो त योभन्दा पहिला चाहिँ घर घरमा ग्यास ल्याइदिन्छु, रेल ल्याइदिन्छु, घर घरमा के भन्छ रेल अनि पानी जहाज
अनि आज युवाहरू कोसँग, अनि आज युवाहरू कोसँग छ त? उहाँसँग छ त? छैन नि त।
देखिएन छैन।
उहाँको त के त उखान टुक्कै भनेर सम्झ्यो नि त, होइन रहेछ। उहाँले त कथा पो भने रहेछ, रमाइलो पो गरेको रहेछ, उहाँको पछाडि थट भनेर अब सबै युवाहरू यता छैन त अनि। हो त त्यो उखान टुक्का सुन्ने मान्छे त हामी पनि हो नि त। हिजोको दिन साह्रै आनन्द गाउँखाने कथा सुनेर बसेको मान्छे हो त, पुरा भयो त?
हो त भएन।
भएन। भनेपछि उहाँले पुरा गर्नुहुन्न, उहाँको अर्को साथीहरूले कसरी के गर्नै हुन्न कि यो तपाईँ मान्नुहोस् होइन। यो सबै कथा भन्ने चाहिँ उहाँहरूको चुनावको अघिल्लो दिनसम्म हो। चुनावको भोलिपल्टपछि आफ्नो लुटको प्रोग्राम गर्ने, कहाँनिर भ्रष्टाचार हुने, त्यही हो, सिद्धियो है। यो प्रसङ्ग यहीँ हो। 165 जना क्यान्डिडेट हामीले 83सम्म 84सम्म तयार गर्नु पर्यो। 83सम्म चाहिँ यो अजय श्रेष्ठ एकदम स्वतन्त्र, यो तयारीमै छौँ।
तयारी गर्दै हुनुहुन्छ तपाईँले, भित्रभित्रै चलिरहेछ त्यो एजेन्डाहरू, खाकाहरू तयार गर्दै हुनुहुन्छ तपाईँहरूले।
मेरो आफ्नो तयारी म सुरु मेरो चल्दैछ एकदम। हाम्रो तर्फबाट हामी तयार गर्दैछौँ होइन। अब फेरि हामी यो देशलाई चलाउँछु, यो देशको नेता म हुन्छु, यो देशको प्रधानमन्त्री म हुन्छु, तपाईँको क्यामेरामा म अहिले भनिदिन्छु, त्यो होइन। फेरि प्रोडक्सन हाउस चाहिँ हुनसक्छ क्या। अजय श्रेष्ठले पनि 20-25 जना खतरा खतरा नेताहरू चाहिँ जन्माउनु सक्छ कि भोलि त्यो नेताहरूले काम गरेन भने ल्याएर चाहिँ भाटे कारवाही गर्ने बुदाहरू पनि हामी बनाउँछौँ क्या। तर अजय श्रेष्ठ बाहिरै हुनसक्छ क्या। देशले एकदम नभई भएन अजय श्रेष्ठ पनि चाहिन्छ भन्यो भने चाहिँ छुट्टै कुरा होला।
त्यो त यी बुढा नेताहरूबाट कुनै आश छैन। त्यसो भए जुन केपी ओलीले भन्नुहुन्छ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु भनेर एजेन्डा बोकेको काम छैन।
भन्यो त तपाईँलाई प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने हो क्या उहाँहरूले? त्यो भने 84 वर्ष 80 वर्षको मान्छे बोल्न सक्दैन, लौरो टेकेर थर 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 काम्दै म प्रधानमन्त्री हुन्छु भनेर बसेको लाइनमा छैन त्यहाँ। वरियताको आधारमा हेर्ने हो भने त यहाँ 104 वर्षको उमेरमा पनि यिनीहरूको चाहिँ पालो आउँदैन। भनेपछि यो देश कहाँ पुगिरहेको छ यिनीहरूको प्रधानमन्त्रीको लोभमा र जसले चाहिँ आफ्नो सांसदले पनि मन्त्रीको लोभमा, यो लोभमा फसेको मान्छेले यो देशलाई बनाउँछ भन्ने छ त? यस्तो त सेटअपै चेन्ज गर्ने हो क्या, पुरै सेटअप। मैले भनेको छ नि तपाईँको बागमतीको फोहोर टिपेर हुँदैन क्या, त्यहाँको प्लास्टिक टिपेर हुँदैन क्या, त्यहाँको गोबर टिपेर हुँदैन क्या। जब फोहोर मूलबाट हल्ला आएपछि तपाईँ कति दिन टिप्नुहुन्छ बागमतीको फोहोर? त्यो त मूल सफा गर्नु परेन। मूल भनेको कहाँ हो त? त्यो 886को झुन्ड होइन, त्यो झुन्डलाई त यस्तो गरी सेतो पुरै क्लियर गरेर फिनेल सिनेल हालेर उडुस उपियाँको औषधि हालेर मुसा मार्ने औषधि हालेर क्लियर गरेर त्यो 165 मान्छे त्यहाँ लगेर झ्याममा राखिसकेपछि यो देश सबै हामी बनाउँछौँ क्या हामी।
नयाँ युवाहरू राख्नु पर्यो। हजुर, के युवाहरू आएपछि देश कायापलट हुन्छ?
हेत्तेरी म बनाउँछु भने अब के कुरा गर्नुमा? राजनीति पढ्नुपर्छ, रामायण पढ्नुपर्छ देश बच्नलाई, सीता पढ्नुपर्छ, त्यो राम सीताको त्यो कथा पढ्नुपर्छ, महाभारत पढ्नुपर्छ। तपाईँको पिच
के ग्यारेन्टी छ नि त? जुन यी ठुला दलहरूले काम गरेनन्, जनतालाई दुःख दिए भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएकै हो, देखियो हालत
एउटा कुरा चाहिँ के हुन्छ भने नि, तपाईँ 20वटा बाजेको अगाडि गएर बस्यो भने तपाईँले त्यो बाजेहरूले लौरोले हानेर पठाइदिन्छ क्या, त्यो तपाईँको कुरा बाजेले सुन्छ त्यहाँ। अनि कहाँबाट भयो त तपाईँ युवा त्यहाँ? बाजेले तपाईँलाई पनि बाजे बनाइदिन्छ कि बाजेको कथा सुनेर बस्नु पर्यो, नभए तपाईँको कुरा सुन्नेवाला बाजेले छैन त्यहाँ।
छैन।
थत् तेरा कुरा भनेर बाजेले हानेर पठाउँछ त्यहाँ। हो यस्तै हो क्या त्यहाँ। त्यो युवा पनि फेरि चोखो हुनु पर्यो, युवा पनि क्लिन हुनु पर्यो, निट एन्ड क्लिन। यो अजय श्रेष्ठ जस्तो हुनु पर्यो के, राज्यको 2 रुपियाँ पनि खाएको छैन, आफ्नै मेहनत गरेर पसिना गरेर कमाइ गरेर खाएको छैन, राज्यको एउटा टिका पनि लाउनु नपरोस् त्यो भ्रष्टाचारको भन्ने मान्छे हुनु पर्यो नि। त्यहाँ त टिकै टिका लगाएर बसेको छ, खाएरै गएको मान्छे छ, त्यो कसरी चोकिन्छ त्यहाँ? त्यत्रो त्यो 21 जनामा हेर्नुहोस्, त्यहाँ 4-5 जनाभन्दा गतिलो मान्छे मैले देखेको छैन। ल
4-5 जना भन्दा अरू गतिलो देख्नुहुन्न तपाईँले।
कहाँबाट देखाएको छ? सबै हिलो मैलो भएर त्यो दलेर गएको मान्छे कहाँबाट त्यहाँ हुन्छ? त्यस्तो हुन्छ। तर एउटा मात्रै काम उहाँहरूको गुण चाहिँ के छ भने त्यो 21वटा सिसी क्यामेरा भएर त्यो 886को झुन्डमा बसिरहेको छ, ठुल्ठुलो अपराध चाहिँ गर्नु पाएको छैन कि यिनीहरूले थाहा पाउँछ क्या, यिनीहरूले थाहा पाइँदैन त भोलि हाम्रो त सत्ता जान्छ भनेर यिनीहरूले अलिक ठुल्ठुलो चाहिँ गर्नु पाएको छैन होइन, त्यति हो।
तर देखियो त त्यही 21वटा सिटले नै हल्लाइदियो, सरकार नै ढल्यो है।
अब एउटा कुरा चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ त्यो बल्छीले छ नि नसोचेको कामहरू गर्नु सक्छ क्या। त्यो ठाउँमा पुग्यो, हाता लागिहाल्यो, हाता लागिसकेपछि अधिकारको कुरा भयो होइन, हल्लाइदियो नि त। भयो चाहिँ 30 सिटले, प्रचण्डको 30 सिटले चाहिँ बिरालोले मुसा खेला जस्तो कुलुल्ल कुदाएको कुदाइ कम हैरान बनायो यो दुई ठुलो पार्टीलाई, हो किन?
बनायो।
दौडाको दौडाइ गरे होइन। हामीले त आकलन गरेको, तपाईँले आकलन गरेको भनेको चुनावको पर्सिपल्ट नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नु पर्थ्यो क्या, किनभने एकलौटी प्रधानमन्त्री उनीहरूको हुन्थ्यो नि त, यिनीहरूको त भागभन्डामै मिल्दैन, म ऊ मै हुँ ऊ मै हुँ भनेर त्यसैको बेनिफिट चाहिँ गृहमन्त्री रवि लामिछानेले नभए भेट्थ्यो, गृहमन्त्री रवि लामिछानेले प्रचण्ड प्रधानमन्त्री हुन पाइन्थ्यो त।
थियो।
हो,
तर पछिल्लो समय प्रचण्ड सरकारले त काम त गर्न खोजेको हो नि, जनताको आवाजहरू जनताका मुद्दाहरू त उठाएको हो नि।
गरेको छैन भनेको छैन क्या मैले, बुझ्नुभयो नि। किन अरू प्रधानमन्त्रीभन्दा भिजनदारी मिसनदारी प्रधानमन्त्री चाहिँ प्रचण्ड हो, गर्नु खोज्या हो। तर कस्तो भइदियो भने खुट्टा तान्ने प्रविधि क्या, उहाँको मेकानिजम उहाँले मिलाएर राख्नु सक्नु भएन नि त। उहाँले तानिदिने, उहाँले इजार तानिदिने, उहाँले कट्टु समाइदिने, उहाँले चप्पल लुगाइदिने,
32 सिटै भयो नि त।
उहाँको आफ्नो कार्यकर्ताहरूले क्या, आफ्नो जुन टिमले क्या, टिमले उसलाई अगाडि बढाउनु दिएन नि त, त्यहाँ पार्टी फुटाएर जाने। ल यो एउटा कुरा सोध्नुहोस् त, बाबुराम भट्टराई, प्रचण्ड, बादल, टोपबहादुर रायमाझी सबै एउटा चाहिँ खाकामा बस्दिया भएछ नि, काङ्ग्रेस र एमालेलाई धेरै निकै गाह्रो पर्थ्यो नि त। अब त्यो त बाँडफाँड भएर सकेन।
अब के त 84सम्म त एकता हुने भन्ने हल्ला आइरहेछ।
अब हेर्नुहोस्, अब तपाईँ 886 सिँगै एकाता भए पनि केही हुँदैन, भोट हाल्ने त तपाईँले हो मैले हो नि त। अब म हाल्छु होला त, म जस्तो मान्छे त लाखौँ मान्छेले त परिवर्तन गरेर त राम्रो शक्तिलाई चाहिँ जन्माउने भनेर बसेका छौँ हामी त होइन। त्यही भएर उहाँहरू अब पार्टी एकता गर्नुहोस्, दुईता गर्नुहोस्, मानव साङ्लो बनाउनुहोस्, उहाँहरूको नेतै नेताको साङ्लो बनाउनुहोस्, जेसुकै गर्नुहोस्।
अबको निष्कर्ष के त?
अबको निष्कर्ष भनेको यही हो, 165 जना क्यान्डिडेट तयार गर्ने, 77 जिल्लामा फैलाउने, क्याम्पेनिङ गर्ने पुरै। साँच्चीकै हाम्रो बाबाआमालाई साँच्चीकै भत्ताकै पछाडि लाग्नु भएको छ भने बाबाआमालाई 4 को 8,000 भत्ता दिने त्यो घोषणापत्रमा चाहिँ तयारी गर्नु पर्यो, उहाँलाई दिने नै हो, दिने नै हो होइन, 8,000 रुपियाँ दिने नै हो।
तयारी गर्ने
हिजोमा एमाले मनमोहन अधिकारीको पालोमा गीत गाएको त्यही गीतले आजसम्म खाँदैछ भनेपछि मान्नु न यार, तपाईँको बाबाआमालाई पनि गएर चाहिँ
त्यति भन्दैमा चाहिँ जनताले विश्वास गर्छन् होला त, 4 को 8 बनाइदिन्छु भन्दैमा।
त्यो त अब हाम्रो त नियमसँग त अब सिस्टम त बनाउला नि त, बन्छ नि, किनभने अरूलाई खुवाउनु भन्दा बाबाआमालाई खुवाउनु के फरक पर्छ त अनि, होइन त? बाबाआमालाई त भोटको लागि खुवाउने होइन क्या, होइन?
हो,
तर उहाँलाई यही चाहना रहेछ, यसै कारणले उहाँहरूले चाहिँ यो जहिले पनि पुरानै पार्टी आउँदो रहेछ भनिसकेपछि ल ठिकै छ होइन, त्यो त नयाँ पार्टीले पनि त अलिकति पुरानो विचारमा त जानु पर्यो नि त, नभए त कसरी मिल्छ त कुरा होइन।
जानु पर्यो।
त्यस्तो खालको चाहिँ घोषणापत्रहरू बनाउनु पर्छ, तयार गर्नुपर्छ भन्नु खोजेको हो
84सम्म युवाहरू आउँछन्, यी पुराना दलहरू पत्ता साफ हुन्छन्।
होइन। सबै पुरानो दलको नेताहरूलाई त अब हाम्रो एकजना भाइ हुनुहुन्छ है, कुरा वादी जोसुकै भए पनि होइन, माग एउटै छ होइन। अब उहाँलाई चाहिँ अलिकति राजावादी भन्छ, सन्तोष राजावादी भाइ, उहाँलाई चाहिँ फेरि राजा ल्याउने चाहना होइन। म चाहिँ एकदम न्युट्रल मान्छे होइन, त्यही भएर कुरो चाहिँ मिल्दैन, गफ चाहिँ हुन्छ। उसले भनेको छ क्या, यहाँ नेताहरूलाई ल्याएर सङ्ग्रहालयमा राख्ने रे भाइले भनेको, सङ्ग्रहालयमा ल्याउने अनि प्रत्येक नेताहरूले कति धेरै भ्रष्टाचार गरेको छ त्यो अनुसारको चाहिँ उनीहरूलाई चाहिँ टिकट गरेर राख्ने क्या होइन। अब देउबालाई छुट्टै, ओलीलाई छुट्टै होइन, त्यो क्याटेगोरी हेरेर अब ओली हेर्नु पऱ्यो भने 7,000 भन्दा बढीको टिकट काट्नु पनि उहाँलाई चाहिँ त्यो म्युजियममा राखिदिने त्यहाँ, अनि सबै दर्शक गएर हेर्छ क्या हाम्रो देशलाई यो बनायो।
हजुर।
यस्तो खालको सङ्ग्रहालय बनाउने चाहिँ एकदमै ठुलो रहर छ भ्रष्टाचारीहरूलाई होइन। अनि अरूभन्दा नि
अनि तपाईँहरूको एजेन्डालाई के भन्छ त? तपाईँले भन्नुभयो सन्तोष राजावादीको एजेन्डाले चाहिँ नेताहरूलाई चाहिँ हजुर
होइन एजेन्डा होइन, उहाँलाई चाहिँ मलाई मन छ हजुर यसो गर्ने मन छ, रुकुम रोल्पामा गाई चराउने मान्छे छैन, त्यहाँ भेडा चराउने मान्छे छैन, अलिकति होइन त्यो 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 कुरालाई त मैले समर्थन गरेँ क्या, राम्रो लाग्यो त्यो कुरा त, विचार त हो।
हजुर। अनि तपाईँहरूको टिमले के गर्छ त नि? हजुर
अब किनभने भेडा गोठालो राख्नु पऱ्यो, यिनीहरूलाई रुकुममा लानु पऱ्यो होइन, त्यहाँनिर चाहिँ विकासको कुराहरूमा चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँ पाले बनाएर राख्नु पऱ्यो, कसलाई कसलाई के गरेर राख्नु पऱ्यो। अब यसरी काम लगाउने, राज्यमा कति पैसा खाएको छ यिनीहरूले, कसरी लुट गरेको छ, त्यो पैसा सबै राज्यलाई फिर्ता ल्याउनु पऱ्यो होइन। अब चाहिँ धेरै कुराहरू छ। यो कसम मलाई गृहमन्त्री बनाइदियो भने छ नि, मलाई नभन्नुहोस्, म जस्तो खालको विचार भएको मान्छेलाई गृहमन्त्री बनायो भने 6 महिनामा तपाईँको नेपाल जस्तो चाडा बन्ने पैसा ऊ यहाँ टुडी खेल्न थुप्रै हुन्छ। हेर्नुहोस्, कुहिएर त्यो पैसाहरू छ नि सबै मक्केर आधी आधी भइसक्यो के, रिजर्भ ट्याङ्कीतिर थन्क्याएर होला, त्यो गोदाम बनाएर राखेर होला है। अब त्यो विदेशी ब्याङ्कमा कति हो पैसा होइन। अब यहाँ गरिबको छोराछोरीले चाहिँ एक सरो लाउनु पाएको छैन, अनि एक सरो बिहान बेलुका खानाको धौधौ छ, यो पैसा सर्टेज गरिदिएर हो नि त।
हजुर, पाएको छैन।
त्यो पैसा बाहिर निकालिदियो भए आज तपाईँ हामी यसरी बोल्नु पर्दैन थियो कि, हामी आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यौँ होइन।
हजुर,
यही हो के, यहाँ चाहिँ भ्रष्टाचारले नै ल थलिएको हो कतिचोटि भन्ने मैले अब।
हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।